जुन फल तपस्या, योग, समाधि आदिद्वारा मिल्न सक्दैन, त्यो फल कलियुगमा भगवानको भजन कीर्तन गर्नाले प्राप्त गर्न सकिन्छ। भजन नै भगवानको स्वरूप हो। धर्मको पहिलो खुड्किलो भनेकै भजन हो। भजन गाउनु भनेको ईश्वरप्रति श्रद्धा, भाव, भक्ति प्रकट गर्नु हो। साथै मनलाई आनन्दित बनाउनु पनि हो। श्रीमद् भागवत महापुराणमा भनिएको छ, कलियुगमा अमृत र ईश्वर भजनबाट नै प्राप्त गर्न सकिन्छ। कलियुगका मानिसहरूलाई पूजापाठ, ध्यान, योग, तपस्याद्वारा परमात्मा प्राप्ति र आत्मा सन्तुष्टि हुने मार्ग हुन् भन्ने विश्वास भए तापनि साधनाका नियमहरूको पालना गर्न नसकिने भएकाले यस युगमा भगवानको भजन कीर्तन र भगवानलाई पुकार्दा आत्मा प्रसन्न र शान्ति मिल्ने विश्वास राख्दछन्। भित्री हृदयले गायन शैलीमा भगवानलाई पुकार्दा अन्तरात्मा प्रसन्नताको साथ परमात्मा पनि प्रसन्न हुनुहुन्छ। हाम्रो जीवन आस्था, निष्ठा र प्रतिष्ठाको भावनामा चलिरहेको हुन्छ। सांसारिक आनन्दलाई भुलेर परमात्माको चिन्तन गर्दा परम आनन्दको अनुभव प्राप्त हुन्छ। त्यहीबाट आस्था जागृत हुन्छ। मनलाई स्वच्छ पवित्र बनाउन काम, क्रोध, लोभ, मोह र कपटलाई त्याग गर्नु नै आध्यात्मिक भावना हो। त्यही भावनाबाट मनलाई नियन्त्रण गर्नु नै निष्ठा हो। कलीमा भजन गर्ने व्यक्तिबाट भगवान अत्यन्तै प्रसन्न भएर भुक्ति र मुक्ति प्रदान गर्नुहुन्छ। भगवान कथा श्रवणले साधकलाई जुन रस अनुभूत हुन्छ त्यसलाई भजनहरूको सुन्दर पुष्पद्वारा पनि अभिव्यक्ति गर्ने गरिन्छ। अत मनुष्य जीवनबाट मुक्ति प्राप्त गर्नको लागि धर्मशास्त्रहरूले गरेको अन्तिम निर्णय नै भगवानको नाम संकीर्तन हो। भजन ईश्वरीय प्रेमको अनुभूति गराउने सरलतामा माध्यम हो। भजनद्वारा नै भक्तहरू आफ्नो भाव भगवानको स्वरूप हृदयमा भर्दछन्। त्यसैलाई मध्यनजर र राख्दै सबै प्राणीको कल्याण, सबैको हृदयमा परमात्माको साक्षात्कार होस् भन्ने हेतुले यो भजनमाला पुस्तक सङ्ग्रह सङ्कलन गरिएको हो। समस्त भक्तजनहरूमा उत्तरोत्तर प्रगति, सुख, शान्ति र ऐश्वर्य मिलोस्। सङ्कलित लयमुक्त भक्ति भजनले भरिएको यस कृतिले व्यक्तिहरूलाई आनन्दित तुल्याउनेछ। भजनको फल अनन्त र महान छ। भजनबाट प्रेम उत्पन्न हुन्छ, प्रेमबाट आनन्द मिल्छ। सङ्गीतको साधनबाट ईश्वर प्रसन्न हुनुहुन्छ। आत्माको पीडा र सन्तापलाई समेत हटाउँछ अनि मन र हृदयको मलिनता हटाउने साधन पनि भजन नै हो। भजनले मानिसमा आनन्दको तरङ्ग उत्पन्न गराउँदछ। भजन साङ्गीतिकको महत्त्वबारे यस्ता धेरै भनाइहरू छन्। भजन गाउनाले मानिसमा एकाग्रता हुने भएकाले त्यसबाट स्वास्थ्य रहने सजिलो उपाय पनि हो। त्यसैले विज्ञानको दृष्टिमा भजनको अर्थ गहकिलो छ। प्रस्तुत भजनमाला सङ्ग्रहमा उल्लेखित भजनहरू विभिन्न स्रोतहरूबाट सङ्कलन गरी प्रकाशित गर्ने प्रयास गरेका छौँ। लयहरू आफ्नै अनुकूलता अनुसार व्यक्त गर्न सबैमा आग्रह पनि गर्दछु। तथापि प्रस्तुत भजनमाला सङ्ग्रहभित्र समावेश गरिएका भजनहरूको शब्दलाई उतार्दा अज्ञानतावश त्रुटि हुन गएको भए क्षमा दिनुहुनेछ हुनेमा पूर्ण विश्वास गरेका छौँ। साथै सच्याएर उच्चारण गर्नुहुन अनुरोध गर्दछौँ। अत यस भजनमाला पुस्तकलाई धार्मिक व्यक्तित्वहरूले अत्याधिक रुचाउनु भएको र यसको माग बढेकोले पुनः छपाई गरी वितरण गरिएको छ। आशा छ अघिल्लो संस्करणलाई जति नै यो संस्करणलाई पनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण कामनाको साथ यहाँको जीवन सुखमय बितोस्, यही कामना।